साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईलाई औद्योगिक क्रान्तिको विषयमा विस्तृत जानकारी दिँदैछु। जति पनि साथीहरूले लोकसेवाको खरिदार, नायब सुब्बा, शाखा अधिकृत तयारी गर्नुहुन्छ उहाँहरूका लागि महत्त्वपूर्ण सामग्री आजको दिनमा रहेको छ। औद्योगिक क्रान्ति कहिलेबाट सुरु भएको थियो, कहाँबाट सुरु भएको थियो, त्यसैगरी औद्योगिक क्रान्ति हुनुका कारण के हुन् अनि औद्योगिक क्रान्ति भइसकेपछि के परिवर्तन भयो, राम्रो भयो या नराम्रो भयो, सकारात्मक प्रभाव नकारात्मक प्रभाव के हुन् भनेर तपाईँले आज मैले विस्तृत जानकारी दिँदैछु। सुरुमा चाहिँ औद्योगिक क्रान्तिको विषयमा तपाईँलाई मैले केही जानकारी दिँदैछु। सन् 1760 देखि सन् 1840 सम्म करिबी 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म औद्योगिक क्रान्ति भएको थियो। सन् 1760 देखि सन् 1840 सम्म करिबी 18औं शताब्दीको मध्यदेखि 19औं शताब्दीको मध्यसम्म औद्योगिक क्रान्ति भएको थियो। औद्योगिक क्रान्तिको सुरुवाती बेलायतबाट भएको हो। औद्योगिक क्रान्तिको सुरुवाती बेलायतबाट भएको हो। युरोपको औद्योगिक क्रान्तिलाई अर्को बेलायतको औद्योगिक क्रान्ति पनि भनिन्छ। युरोपको औद्योगिक क्रान्तिलाई अर्को बेलायतको औद्योगिक क्रान्ति पनि भनिन्छ। बेलायतलाई समुद्रकी रानी पनि भनिन्छ। बेलायतलाई समुद्रकी रानी पनि भनिन्छ। औद्योगिक क्रान्ति पश्चात समाजमा पुँजीपति वर्ग र मजदुर वर्ग गरी दुई वर्गको स्थापना भयो। औद्योगिक क्रान्ति पश्चातै समाजमा पुँजीपति वर्ग र मजदुर वर्ग गरी दुई वर्गको स्थापना भयो। बेलायतको औद्योगिक क्रान्तिलाई अर्को यान्त्रिक क्रान्तिका नामले पनि चिनिन्छ। बेलायतको औद्योगिक क्रान्तिलाई अर्को यान्त्रिक क्रान्तिका नामले पनि चिनिन्छ। एडमन्ड कार्टराइटले सन् 1785 मा पावरलुमको आविष्कार गरेका हुन्। एडमन्ड कार्टराइटले सन् 1785 मा पावरलुमको आविष्कार गरेका हुन्। बाफबाट चल्ने मेसिन स्टिम इन्जिनको आविष्कार जेम्स वाटले गरेका हुन्। बाफबाट चल्ने स्टिम इन्जिनको आविष्कार जेम्स वाटले गरेका हुन्। बाफको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य जर्ज स्टिफेन्सले गरेका हुन्। बाफको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य जर्ज स्टिफेन्सनले गरेका हुन्। खानीमा काम गर्ने कामदारहरूको सुरक्षाका लागि सेफ्टी ल्याम्पको आविष्कार सन् 1815 मा हम्फ्री डेभीले गरेका हुन्। खानीमा काम गर्ने कामदारहरूको सुरक्षाका लागि सेफ्टी ल्याम्पको आविष्कार सन् 1815 मा हम्फ्री डेभीले गरेका हुन्। आधुनिक फ्याक्ट्रीका पिता भनी रिचर्ड आर्कराइटलाई चिनिन्छ। आधुनिक फ्याक्ट्रीका पिता भनी रिचर्ड आर्कराइटलाई चिनिन्छ। वाटर फ्रेम नामक मेसिनको आविष्कार रिचर्ड आर्कराइटले गरेका हुन्। वाटर फ्रेम नामक मेसिनको आविष्कार रिचर्ड आर्कराइटले गरेका हुन्। औद्योगिक क्रान्तिपछि बेलायती, फ्रान्स, स्पेन, हल्यान्ड र बेल्जियमले ठुला ठुला साम्राज्य खडा गरे। औद्योगिक क्रान्तिपछि बेलायती, फ्रान्स, स्पेन, हल्यान्ड र बेल्जियमले ठुला ठुला साम्राज्य खडा गरे। साना साना टुक्रा जग्गालाई मासेर ठुलो बनाई घेरिएको प्रथालाई घेराबन्दी प्रथा भनिन्थ्यो। साना साना टुक्रा जग्गालाई मासेर ठुलो बनाई घेरिएको प्रथालाई घेराबन्दी प्रथा भनिन्थ्यो। औद्योगिक क्रान्तिले स्वचालित यन्त्रको प्रयोग, उत्पादनमा विस्तार र वितरण प्रणालीमा व्यापक परिवर्तन ल्यायो। औद्योगिक क्रान्तिले स्वचालित यन्त्रको प्रयोग, उत्पादनमा विस्तार र वितरण प्रणालीमा व्यापक परिवर्तन ल्यायो। औद्योगिक क्रान्तिले मानिसहरूको राजनीतिक, सामाजिक र आर्थिक जीवनमा गहिरो र व्यापक प्रभाव पार्यो। औद्योगिक क्रान्तिले मानिसहरूको राजनैतिक, सामाजिक र आर्थिक जीवनमा गहिरो र व्यापक प्रभाव पार्यो। अब साथीहरू, म तपाईलाई बेलायतमा औद्योगिक क्रान्तिका कारणहरू, यो बेलायत औद्योगिक क्रान्ति किन भएको, कारण के हुन् भनेर तपाईलाई मैले यहाँ केही बुँदागत रूपमा जानकारी दिँदैछु।
बेलायतको भौगोलिक स्थिति, औपनिवेशिक एकाधिकार, कुशल कालीगर र सस्ता मजदुरहरूको उपलब्धता, कृषि क्रान्ति, बेलायतमा भएको राजनीतिक स्थिरता, ब्रिटिस वैज्ञानिकहरूको योगदान, ठुला युद्धहरूको असर। अब म तपाईँलाई यो औद्योगिक क्रान्तिका प्रभावहरू जानकारी दिँदैछु। औद्योगिक क्रान्ति भइसकेपछि के प्रभाव पर्यो त भन्ने विषयमा तपाईँलाई मैले जानकारी दिँदैछु। जानकारी दिनुभन्दा पहिला चाहिँ यहाँ मैले दुईवटा टपिक्स बनाएको छु। एउटा सकारात्मक प्रभाव, अर्को नकारात्मक प्रभाव। जहिले पनि परिणाम नेगेटिभ र पोजिटिभ भन्ने नै हुन्छ, त्यसैले मैले सकारात्मक र नकारात्मक पक्षलाई यहाँ उल्लेख गरेको छु। सो सुरुमा तपाईँलाई मैले औद्योगिक क्रान्तिको सकारात्मक प्रभावको विषयमा जानकारी दिँदैछु। बुँदागत रूपमा उत्पादन परिणाममा वृद्धि र गुणस्तरमा सुधार, ठुला ठुला औद्योगिक सहरको निर्माण, आर्थिक उन्नति र जीवन स्तरमा सुधार, औद्योगिक सम्बन्धको विकास, वस्तु र सेवाको मूल्य सस्तो हुनु, वैदेशिक व्यापारमा वृद्धि, सामाजिक विकास र ट्रेड युनियनको उदय। अब तपाईँलाई मैले औद्योगिक क्रान्ति भइसकेपछि नकारात्मक प्रभावहरू के कस्ता भयो भन्ने विषयमा जानकारी दिँदैछु। घरेलु उद्योगको समाप्ति, पुँजीवादको बोलवाला, यो पुँजीवादको बोलवाला भनेको पुँजीवादको यो उस पुँजीवाद पुँजीपतिहरूको चाहिँ यो चाहिँ कुरा लाग्ने भनेको है त, उनीहरूको चाहिँ रजगज भनेको मैले चाहिँ। अनि जनसङ्ख्या र आप्रवासनमा वृद्धि, सांस्कृतिक अतिक्रमण, सहरीकरणबाट उत्पन्न समस्या, साम्राज्यवादको उदय, वर्ग सङ्घर्ष, धनी र निर्धनी बीचको द्वन्द्व, राष्ट्र राष्ट्र बीचको द्वन्द्व, अनि औद्योगिक क्रान्ति, औद्योगिक अशान्ति, त्यसै गरी बेरोजगारीको समस्या। साथीहरू, तपाईँले म आज के कुरा भन्छु भने जति पनि साथीहरूले हाम्रो निरन्तर रूपमा सुरुदेखि नै हाम्रा भिडियोहरूसँग नजिक हुनुहुन्छ, हाम्रा भिडियो हेरिराख्नु भएको छ, यदि तपाईँ लोकसेवा आयोगको खरिदार, नायब सुब्बा, शाखा अधिकृत तयारी गर्नुहुन्छ या त तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँका केही जिज्ञासा, प्रश्न, तपाईँका केही गुनासा भए कृपया तपाईँले हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। हामीले तपाईँका गुनासा, तपाईँका जिज्ञासा, तपाईँका प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास अवश्य पनि गर्नेछौँ। त्यसैले गर्दा कृपया तपाईँका जिज्ञासा कमेन्टमा लेख्न सक्नुहुन्छ, हामी तपाईँका समस्यालाई समाधान गर्ने प्रयत्न गर्नेछौँ। हवस् त साथीहरू, आजको भिडियोबाट भने हामी सबैजना छुट्टिन्छौँ। भोलिको दिनमा पनि यी र यस्तै सामग्री लिएर आउनेछौँ। आजको भिडियोबाट भने छुट्टिन्छौँ। नमस्ते।